भनिन्छ नि, मानिसलाई कतिबेला के हुन्छ केही ठेगान हुँदैन। गायिका रचना रिमाललाई पनि एकै सेकेन्डमा सबै दर्शकको मन रुने खबर सुनियो। साङ्गीतिक कार्यक्रमका लागि रुकुम पश्चिम पुगेकी रचनाको स्वास्थ्यमा अचानक समस्या देखिएपछि उनलाई मंगलबार दिउँसो हेलिकप्टरबाट काठमाडौँ ल्याइएको थियो। परीक्षणका क्रममा उनको आन्द्रामा संक्रमण देखिएको छ। रचनासँगै अस्पतालमा रहेका सङ्गीतकर्मीका अनुसार उनको सानो आन्द्रा सुन्निएको चिकित्सकले बताएका छन्। संक्रमण बढ्न नदिन एन्टिबायोटिक्स चलाउन चिकित्सकले सुझाव दिएका छन्। 3-4 दिन अस्पतालमै राख्नुपर्ने डाक्टरहरूले बताएका छन्। अहिले उनको इमर्जेन्सी कक्षमा उपचार भइरहेको छ। रचनाले मंगलबार रुकुम पश्चिम सानीभेरीको बेलटापुमा सञ्चालन भइरहेको महोत्सवमा प्रस्तुति दिने तयारी थियो। तर मंगलबार बिहान अचानक पेट दुखेको बताएपछि सुर्खेतबाट नेपाली सेनाको हेलिकप्टर मगाएर उनलाई नेपालगञ्ज लगिएको थियो। त्यहाँबाट उनलाई काठमाडौँ ल्याएर अस्पताल भर्ना गरिएको हो। रचना पछिल्लो पुस्ताकी लोकप्रिय गायिका हुन्। रचना अरू कलाकार जस्ती बाटी छैनन्। उनको स्वर त जादुमय छँदैछ। रचनाको बोल्ने त्यो सरल शैली स्वभावलाई दर्शकले साह्रै मन पराएका छन्। कतिपय दर्शकले ठट्टा गर्दै रचनाको बाल्यकालको स्वभाव अझै नहटेको टिप्पणी गर्छन् भने कतिपयले रचना अरू गायिका भन्दा सोझी भएकी बताउँछन्। खैर, रचनाको सरल स्वभाव र जादुमय स्वरले उनी लाखौं दर्शकको मनमा बस्न सफल भएकी छिन्। तर सधैँ अरूलाई गीतबाट मनोरञ्जन दिने रचना अहिले आफै अस्पतालको बेडमा छिन्। उनले रोगको संक्रमणसँग लडिरहेकी छिन्। सबै दर्शकले रचनाको स्वास्थ्य लाभको कामना गरिरहेका छन्।